म यही बानेश्वर रत्नराजेश माध्यमिक विद्यालयबाट 12 दिएको थिएँ। मैले पनि केही सोचेको थिएँ, मेरो केही आशा थियो। मैले पनि सीएको तयारी गर्दै थिएँ। म एउटा निम्न वर्गबाट आएको हो, निम्न वर्गबाट आएको। मेरो आमा बाहिर इन्डियामा हुनुहुन्छ। जुन मैले गरेको छुइनँ, आफूले गरेको अनुसार मैले नतिजा प्राप्त गरेको छैन। मैले हरेक 6000 रुपियाँ मैले कहाँदेखि ल्याउनु? मेरो 6वटा विषयमै नराम्रो नेगेटिभ मार्किङ आएको छ। मैले जोमा ए प्लस सोचेको थियो त्यसमा सी प्लस आएको छ। त्यसमा मैले 72 जति लेखेको छु भन्ने आशा छ, त्यसमा डी आएको छ। मैले कहिले न्याय पाउने? मैले रिटोटलिङ गर भने कहाँ गर्ने? मेरो आमाले उहाँ गएर महिनाको 20,000 कमाउँछ, 6000 मलाई कसरी दिन्छ रिटोटलिङ गर्नको लागि? फेरि रिइक्जामको लागि फेरि कहाँदेखि पैसा ल्याउने? यो फेर होइन। म शिक्षा मन्त्रीज्यू, हजुरलाई प्रश्न गर्छु। हजुरले त भन्नुभयो मैले गरेको परीक्षामा हामीले गरेको कुनै पनि त्रुटि छैन। त्रुटि छैन भने रिटोटलिङ केसको काम? त्रुटि नै छैन भने रिटोटलिङ किन गर्नु पर्यो? ब्यान गर्न पर्यो नि त, सही छ भने। अनि यति विद्यार्थीहरूले रिटोटलिङ गर्छन्, अहिले पनि पहिलो लट दोस्रो लट गरेर आएको छ। मैले अहिले सीको तयारी गर्दैछु। मैले फेरि रिटोटलिङ गरेँ भने मेरो रिजल्ट कहिले आउँछ? मैले सीको इक्जाम दिन पाउँछु कि पाउँदैन? मैले फेरि रिटोटलिङ त गरेँ, मेरो मार्क्स के चेन्ज हुन्छ? मेरो मार्क्स चेन्ज भएर आउँछ, परिवर्तन भएर आउँछ, फिक्स ग्यारेन्टी छ, केही छ, प्रमाण छैन नि। 6000 रुपियाँ तिरेर पनि मार्क्स मेरो चेन्ज हुँदैन भने मलाई फेरि आपत गर्दैन। फेरि रिटोटलिङ गरेपछि रिचेकिङमा जाने गरेँ, फेरि 2000 मैले कहाँदेखि ल्याउने? मेरो आमाले कहाँदेखि दिन्छ? मेरो बाबा छैन, मेरो आमाले मात्र मलाई हेरेको। म काठमाडौँ आएर बसेको 2 वर्षमा पढेको, रात दिन एउटा सिङ्गल रुममा बसेर, भाडामा बसेर पढेको छ। दिनको 12 घन्टा, 13 घन्टा, 18 घन्टा गरेर पढेको छ। रिजल्ट हेर्दाखेरि मान्छेलाई नै डिप्रेसनमा पुर्याउने। म आज 5 गते मेरो रिजल्ट आएको, नन स्टप रोएको छु, रोएको छु। मैले सीको क्लास पनि छोडिदिएँ। म फेरि एक वर्ष फेरि झुल्ने भएँ है। नेपालको एजुकेसन यही हो। मैले भन्थेँ कि मेरो साथीहरूलाई, साथी तिमी बाहिर नजाऊ, नेपालमा के हुन्छ, नेपालमा के हुन्छ, स्टुडेन्टको रिजल्ट नै फेयर छैन। के हो यो? जो मान्छे अहिले इक्जाम सेन्टर जसले के